यो सिसाको थियो, यो पाताको थियो, जम्मै फुटाएको हो। यो सबै हामीलाई प्रहार गरेको ढुङ्गा हो।
यहाँका झ्याल ढोका सबै फुटेका छन्, यहाँ आगो लगाइएको छ र उहाँले अब यहाँ बाँच्न सकिँदैन भन्दै उहाँ पारिपट्टि रहेको कान्तिपुर महलमा जानुभयो। तपाईँ सिसी क्यामेरा फुटेज पनि देख्न सक्नुहुन्छ। उहाँ अगाडि अगाडि दौडिनु भएको छ र पछाडिपट्टि 50-60 जनाको हुलले उहाँलाई लखेटिरहेको छ। उहाँ भन्नुहुन्छ, मेरो वर्दी निकालियो, सबै लुटपाट भयो, म ठुलो कालले बाँचे भन्नुभएको छ।
अब यहाँ आगो नै लाउन थालिसकेपछि अब हामी भाग्यौँ। भाग्दा हाम्रो 3जना जवान घाइते भए, उहाँहरू कसैको टाउको फुटेको छ, कसैको मुख फुटेको छ। त्यसपछि म चाहिँ अब बचेर भाग्छु भनेर यता कान्तिपुर मलपट्टि गएँ। कान्तिपुर मलपट्टि जाँदाखेरि त्यहाँ चेन गेट लागिसकेको थियो। म यताबाट गएर त्यो भित्तोमा पुगेपछि सबैले मलाई ढुङ्गाले हाने। त्यो सिसिटिभी फुटेजमा हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब म बाँच्ने अवस्था नभएपछि बचाउनुहोस् बचाउनुहोस्, म प्लिज बचाउनुहोस् भनेर हात जोडेपछि कपडा खोलेर च्यातेर तानेर लगेको उसैले। अनि वर्दी खोलेर कुटपिट गरेर अनि त्यसपछि म एउटा यो लगाएको हाइनेकको भरमा म यताबाट भागेर बसपार्कपट्टि गएर ज्यान जोगाएँ।
तपाईँको वर्दी खोलेर कुटपिट भयो, लुटपाट भयो।
म बाँच्छु भन्ने त छँदै थिएन सर, बाँच्छु भन्ने म मात्रै होइन, हामी लगायत अरू अर्को मेरो हाम्रो जवानहरू 3जना हुनुहुन्छ, उहाँहरू पनि बाँच्छु भन्ने थिएन। हामी अब आगै लाउन लाग्यो, त्यस्तो हजुरले पोस्ट देख्नुभयो त्यति सानो पोस्टमा, र हामी टेबल मुनि बसेर ज्यान जोगायौँ। त्यो जोगाउँदा जोगाउँदै अब हामी बाँच्ने आशा मऱ्यो।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आजभन्दा 3 दिन अगाडि अर्थात् फागुन 1 गते काठमाडौँको नयाँ बस पार्कमा असाध्यै दुःखद घटना घटेको थियो। यतापट्टि भएको लोत्से महल तोडफोड भएको थियो र 1 गते जनयुद्ध दिवस मनाउन सरकारले सार्वजनिक बिदा दिएको थियो र यातायात मजदुरले आफ्ना माग राख्दै आन्दोलन गरेको थियो। साँझपख आन्दोलन नियन्त्रण बाहिर गयो र मोबाइल पसल चोरी भए, लोत्से महल तोडफोड भयो र प्रहरीमाथि कुटपिट भयो। त्यसैगरी महानगरको सैसाप हुनुहुन्छ, उहाँ यहीँ बस्नुभएको थियो। यहाँका झ्याल ढोका सबै फुटेका छन्, यहाँ आगो लगाइएको छ र उहाँले अब यहाँ बाँच्न सकिँदैन भन्दै उहाँ पारिपट्टि रहेको कान्तिपुर महलमा जानुभयो। तपाईँ सिसी क्यामेरा फुटेज पनि देख्न सक्नुहुन्छ। उहाँ अगाडि अगाडि दौडिनु भएको छ र पछाडिपट्टि 50-60 जनाको हुलले उहाँलाई लखेटिरहेको छ। उहाँ भन्नुहुन्छ, मेरो वर्दी निकालियो, आइफोन 11 थियो, त्यसैगरी गोजामा 13,100 रुपियाँ थियो, त्यो सबै लुटपाट भयो, म ठुलो कालले बाँचे भन्नुभएको छ। र म आज त्यो दिन के भएको थियो उहाँसँग यसै विषयमा कुराकानी गर्दैछु, हामीसँगै रहनुहोला। यति बेला हामीसँग हुनुहुन्छ महानगरका सही श्यामबहादुर सिलवाल। तपाईँ यहाँ बस्नुहुन्थ्यो है?
हजुर, यो म यहाँ बस्ने, हाम्रो पोस्टै यही हो। हामी दिनभरि यहाँ प्रहरी साथीहरूलाई सहयोग गरेरै बस्यौँ र प्रहरी साथीहरू जति घाइते भए उहाँहरूको रेस्क्यु गरेर हामीले चाहिँ एम्बुलेन्समा पठाउने क्रममा हामी यहीँ राखेका थियौँ प्रहरीहरूलाई। त्यसपछि यहाँ नर्मलै अवस्था।
भनेको जुन त्यो आन्दोलनमा कुटिएका प्रहरीहरूलाई तपाईँले यहाँ ल्याएर राख्नुभएको थियो।
हजुर, हामीले यहाँ राखेका थियौँ।
हजुर, त्यसपछि
त्यसपछि चाहिँ 81 यहाँ त नर्मल भइसकेको थियो, सिचुएसन नर्मल भएको थियो र हाम्रो यहाँ फुटपाथ हामीले विशेष गरी फुटपाथ हेर्ने हुनाले फुटपाथ पनि राख्न थालिसकेपछि हामी हाम्रो महाशाखा प्रमुखको चाहिँ आदेशअनुसार हामी फुटपाथ हटाउनेतिर आफ्नो कर्तव्य पालना गर्नेतिर लाग्यौँ र त्यसपछि हामी त्यहाँ हटाएर यता आइपुग्यौँ। आएर एकछिन हामी रेस्ट गर्दै थियौँ। त्यतिखेर हामीले रेस्क्यु गरेर नेपाल प्रहरीका घाइते साथीहरूलाई यहाँ राखेको थियो। त्यसपछि 81 आएर तोडफोड उता तोडफोड हुन थाल्यो। त्यहाँ लोत्से मलमा लुटपाट हुँदा हुँदै हाम्रो पोस्टमा पनि तोडफोड भयो, सबैतिर ढुङ्गा आयो। हाम्रो अब यो हजुरले देख्न सक्नुहुन्छ, ढोका भनेको आल्मुनियमको हो, सबै सिसा मात्रै। अनि हामी टेबल मुनि लुकेर चाहिँ ज्यान बचायौँ। त्यस
भनेको तपाईँ यहाँ बस्नुभएको थियो, तपाईँ देख्न सक्नुहुन्छ यी सिसाका थिए, अहिले केही पनि छैनन्।
सिसाको, पुरै सिसाको, केही पनि छैन, अझै पनि देख्न सकिन्छ।
यहाँ आगोको धुवाँ अझै पनि देख्न सकिन्छ।
र हामी टेबल मुनि बसेर ज्यान जोगायौँ। त्यो जोगाउँदा जोगाउँदै अब हामी बाँच्ने आशा मऱ्यो। मैले हाम्रो सर एकजना इन्सपेक्टर साहबलाई चाहिँ मैले त्यही अवस्थामा, सर हामी अब मर्ने भएमा हामी बाँच्ने आश छैन भनेर हाम्रो लीलाराज गाछा भन्ने हाम्रो सही इन्सपेक्टर साहब हुनुहुन्छ केन्द्रमा, उहाँलाई फोन गरेँ। त्यो फोन गर्दाखेरि उहाँले चाहिँ केही जवाफ दिन सक्ने अवस्था पनि भएन। हामी त्यहाँबाट अब यहाँ आगो नै लाउन थालिसकेपछि अब हामी भाग्यौँ। भाग्दा हाम्रो 3जना जवान घाइते भए, उहाँहरू कसैको टाउको फुटेको छ, कसैको मुख फुटेको छ। त्यसपछि म चाहिँ अब बचेर भाग्छु भनेर यता कान्तिपुर मलपट्टि गएँ। कान्तिपुर मलपट्टि जाँदाखेरि त्यहाँ चेन गेट लागिसकेको थियो। म यताबाट गएर त्यो भित्तोमा पुगेपछि सबैले मलाई ढुङ्गाले हाने। त्यो सिसिटिभी फुटेजमा हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब म बाँच्ने अवस्था नभएपछि बचाउनुहोस् बचाउनुहोस्, म प्लिज बचाउनुहोस् भनेर हात जोडेपछि एकजना मान्छेले चाहिँ मलाई बचाउँछु ल तपाईँ यो कपडा उ गर्ने के अरे मेरो पछाडि बस्नुहोस् भने त्यतिकैमा अर्को एकजना पछाडि लुटेरा नै हो।
त्यो त्यसले चाहिँ आएर मेरो कपडा खोलेर, कपडा युनिफर्म पनि खोलेर लग्यो। त्यसमा भएको मेरो एउटा आइफोन 11 थियो त्यो र मेरो 13,100 रुपियाँ नगद थियो, त्यो लुटेर यही बाटो भागेर गयो। त्यो भागेर गएको पनि सीसीटीभी फुटेजमा देखिन्छ।
जुन सीसीटीभी फुटेजमा भएको त्यो दृश्य चाहिँ त्यो पल्लो भवनको, हामी त्यहाँ जाउँ हुन्छ?
पल्लो भवनको हुन्छ, त्यो कान्तिपुर महलको हो, त्यो
तपाईँ उताबाट भाग्दै भाग्दै यहाँ आउनुभयो, जुन यहाँनिरको सीसी क्यामेराले त्यो कैद गरेको दृश्य पनि हामी देख्न सक्छौँ।
यहाँ आइपुग्यो। हजुर हजुर, त्यही
तपाईँलाई सुरुमा तपाईँ एक्लै भाग्दै आउनुभयो, पछि पछि यहाँ 50-60 जना हुलाएर तपाईँलाई आक्रमण गरेको छ।
आक्रमणकारीहरू आयो, 50-60 जनाको हुल आयो, मलाई आक्रमण गर्यो।
हजुर,
त्यहाँबाट पुरै ढुङ्गा हान्दै आयो। अब ड्युटीको सिलसिलामा म वर्दी, पूर्ण वर्दीमै थिएँ र यहाँ साथीहरू भित्र हुनुहुन्थ्यो। यहाँ ढोका खोल्नलाई अब चाबी लगाएको थियो, उहाँहरूको पनि अब बचाउन पऱ्यो, पसलहरू सबै लुटेर समूहले अन्तको लुटिसकेको थियो। त्यसपछि म ड्युटीको सिलसिलामा यहाँ आइपुगेपछि यहीँ नै मलाई चाहिँ अनिखेरि पूर्ण रूपमा मलाई यहाँ एट्याक भयो र एकजनाको पछाडि लागेर म चाहिँ उ गर्दा गर्दै मेरो त्यो सीसी क्यामेरा फुटेज पनि देख्न सकिन्छ, मेरो पकेट मार्ने पनि कोसिस भयो। त्यसपछि अनि कपडा खोले, पुरै कपडा खोलेर माथिको कपडा खोलेपछि मेरो माथि 13,100 रुपियाँ नगद र आइफोन थियो। त्यो आइफोन सबै कपडै लिएर उसैले लिएर गएको, कपडा खोलेर च्यातेर तानेर लगेको उसैले।
सबै चोरी भयो। तपाईँ आफै खोलेर फाल्नुभयो कपडा कि आफै तानियो?
अनि त्यसपछि वर्दी खोलेर कुटपिट गरेर अनि त्यसपछि म एउटा यो लगाएको हाइनेकको भरमा म यताबाट भागेर बसपारपट्टि गएर ज्यान जोगाएँ।
तपाईँको वर्दी खोलेर कुटपिट भयो, लुटपाट भयो।
अब ठिकै छ, अब ड्युटीको सिलसिलामा म पीडित भएँ, म ऊ भएँ, मेरो अब खाइ नखाइ गरेर एउटा छोराले पठाएको मोबाइल गयो, त्यसमा म अब ज्यान बच्यो सबैभन्दा त्यसमै म ठुलो कुरा मान्छु सर। र
त्यो दिन ज्यान बचाउन ठुलो कुरो थियो है।
त्यो दिन म बाँच्छु भन्ने त छँदै थिएन सर, बाँच्छु भन्ने म मात्रै होइन, हामी लगायत अरू अर्को मेरो हाम्रो जवानहरू 3 जना हुनुहुन्छ, उहाँहरू पनि बाँच्छु भन्ने थिएन। हामी अब आगै लाउनलाई त्यस्तो हजुरले पोस्ट देख्नुभयो, त्यति सानो पोस्टमा हामीलाई चाहिँ ढुङ्गामुढा गरेर त्यो 6 जना मान्छे हामी त्यहाँ कसरी अड्यौँ होला, कसरी बच्यौँ होला, सिसा हेर्नुहोस् सबै फुटाएको छ, आगो लगाएको छ। त्यसरी भाग्दाखेरि हाम्रो प्रमुखज्यूले मलाई के भन्नुभयो भने त भाग्न पर्थ्यो भन्नुभयो। भाग्यो भने पनि सुख पाइएन, किनभने त्यही दिन बिहान चाहिँ हामीलाई उहाँले भन्नुभएको थियो होइन के अरे साथ दिनु है, त्यहाँ चाहिँ हाम्रो उपस्थिति हुनुपर्छ, सुरक्षाकर्मीहरूलाई साथ दिनुपर्छ भने हाम्रो कर्तव्य पनि हो, हामी सुरक्षाकर्मीलाई साथ पनि दिन्छौँ, हामीले यहाँ गर्ने पनि गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर रेस्पोन्स त मैले आफ्नो ज्यानको बाजी राखेर मलाई चाहिएन, मलाई त्यो क्षतिपूर्ति उचित क्षतिपूर्ति अफिसले दिएला नदियो भने पनि मलाई त्यसको ऊ भएन, मेरो ज्यान बच्नु ठुलो कुरो भयो। म अहिले 50-52 वर्ष भयो, मैले 30 वर्ष जागिर खाएको भयो होइन। यो अवस्थामा म पटक पटक कति हामी फुटपाथमै चाहिँ कतिचोटि कुट्यौँ होला, कतिचोटि लुट्यौँ होला, त्यो आफ्नो ठाउँमा छ। र अहिले आएर चाहिँ यो नगरेको गलतमा चाहिँ लुटेराबाट चाहिँ हामी लुट्यौँ। त्यो लुटिँदाखेरि चाहिँ अफिसले जो हाम्रो अभिभावक भने चाहिँ हाम्रो प्रमुखले चाहिँ रेस्पोन्स लिनु भएन। म आज पनि अफिस गएँ, गएर चाहिँ हाम्रो त्यो अस्तिको फाइल माथि बढ्यो कि बढेन भन्दाखेरि बढेको छैन, जहाँको तहीँ छ, खाइ नखाइ गरेर गरिरहेको थियो। अब एउटा रहर थियो, रहरको लागि चाहिँ लिएको मोबाइल त्यो पनि लुट्यो, लुटेराले लुट्यो, आफ्नो ज्यान बच्यो। त्यसमा अलिकति अफिसले चाहिँ रेस्पोन्स गर्दैन भन्ने चाहिँ चित्त दुख्यो।
पक्कै पनि तपाईँको वर्दी खोसिएको छ, तपाईँको लुटपाट हुनुभएको छ है, पैसा चोरी भएको छ, मोबाइल चोरी भएको छ, तपाईँको कार्यालयले, तपाईँको महानगरले पक्कै पनि तपाईँलाई सम्बोधन गर्नुपर्छ भन्छु मैले पनि।
सम्बोधन गर्नुपर्ने हो सर। अब गरेन, महानगरले माथि गर्थ्यो होला, अब हाम्रो चेन अफ कमान्ड भन्ने हुन्छ, चेन अफ कमान्ड नागेर गयो भने मै माथि कारवाही हुन्छ सर। अब त्यो भएपछि अब जसले गर्नुपर्ने नगरिदिएपछि अब आफू बाँचेकैमा म गर्व गर्छु सर। त्यो गएकोमा मलाई अब कुनै तनाव भएन। मैले दिनलाई चाहिँ आज डिआइजी साहब हाम्रो
ठिक छ, अब त्यो पक्कै पनि प्रक्रिया अगाडि बढ्ला है। त्यो दिन सर र सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ, के भएको थियो थोरै भनिदिनुहोस् न।
यस्तो भएको थियो सर, पहिला सुरुमा हाम्रो भित्र के विवाद भयो मजदुर मजदुर त्यो थाहा भएन, म बाहिरै थिएँ। त्यसपछि 81 माइक्रो आएर यहाँ तेर्स्यायो। माइक्रो तेर्स्याइसकेपछि यहाँ कोण सभा भयो, त्यतिखेरसम्म सबै आन्दोलन चाहिँ नर्मलै थियो, त्यस्तो केही पनि थिएन। अनि त्यसपछि लगभग 12 बजेबाट 5 बजे 5:30 बजेपछि माइक्रोहरूले चाहिँ होइन आजको आन्दोलन स्थगित गर्ने र भोलि चाहिँ फेरि अर्को आन्दोलन घोषणा गर्ने भनेर उनीहरू हिँड्यो। माइक्रो हिँडिसकेपछि एउटा इलेक्ट्रिक बस त्यो पुलमा तेर्स्याएको थियो, यता त नर्मल गाडी चलिसकेको थियो, सबै चलिसकेको थियो। अनि त्यो यहाँको प्रहरीहरू गएर त्यो जुन पुलमा भएको तेर्स्याएको इलेक्ट्रिक बसलाई चाहिँ हटाउँदै थियो। त्यतिखेरै चाहिँ उतातिर एक्कासी चाहिँ भिड बढेर हाम्रो प्रहरीको गाडीमा आगजनी गर्ने यताउता भयो। त्यतिखेर अनि हाम्रो प्रहरी पनि थोरै थियो, त्यो अब आउने बाटो नै कहीँबाट पनि थिएन। त्यो भएपछि अनि त्यहाँ आगजनी भयो। आगजनी हुनासाथै अनि त्यतै ढुङ्गामुढा भयो, त्यतै भयो, पुलभन्दा यता केही पनि भएको छैन, नर्मल छ।
जब चाहिँ बेलुका भयो, लुटेराकै समूह भन्छु म त्यो चाहिँ लुटेराकै समूहहरू चाहिँ एक्कासी प्रवेश गर्यो र लोत्से मलको मोबाइल पसल र यहाँ हाम्रो ढुङ्गा हानी एकैचोटि भयो, सँगसँगै भयो। हाम्रो पोस्टमा चाहिँ 2 जना 3 जना नेपाल प्रहरीका घाइते जवानहरूलाई ल्याएर राखेको थियो, उहाँहरूलाई पनि हान्यो। त्यसपछि त्यही घाइते जवानको एकजना हल्दार साहबले चाहिँ अब बत्ती निभाउँ, यहाँ चाहिँ चुकुल लाउँ, हामीलाई नत्र मार्छ भनेर चुकुल लाउनु भयो भित्रबाट, हामी भित्र छौँ। अब त्यो सिसाको ढोका भएको, झ्याल भएको, अब त्यो आल्मुनियमको ढोका त्यो छेस्कन लाएर त बचेन। अनि हामी बल्ल बल्ल ज्यान बचाउँदै थियौँ। त्यसपछि अब हाम्रो केही लाग्दैन भनेपछि मैले लुकेरै फोन गरेँ हाम्रो लीलाराज गाछा भन्ने इन्सपेक्टर साहबलाई, हामी अब मर्छौँ सर, हामी 3 जना यहाँभित्र छौँ, अब हामी बाँच्दैनौँ भनेपछि उहाँले अब केही भन्न सक्नु भएन, उहाँ पनि नतमस्तक हुनुभयो। त्यसपछि अब हामी आगै लाउन थालेपछि अब हामी मर्छौँ भनेर त्यहाँबाट भागेर आएको। हाम्रो भाग्दाखेरि अरू 3 जनाको टाउको फुट्यो, ओठमा काट्यो, सबै त्यो अझै यहीँ छन्। म चाहिँ यतापट्टि यहाँ बच्छु भनेर भागेर आएको, यहाँ चेन गेट लगाएको रहेछ, साँचो खोल्नुहोस् भन्दाखेरि अब यहाँ गार्ड साथीहरूले चाहिँ अब उहाँहरूको नि बचाउनु पर्ने, यत्रो पसल बचाउनु पर्ने, साँचो चाहिँ उता लिएर जानुभएछ, अर्को गेट बन्द गर्न जानुभएछ। त्यस भएर म त्यता यता कहीँ पनि जान पाइनँ, मलाई यहीँ लुटियो, यहीँ कुटियो, यो सबै फुटाएको, यो मलाई हान्दाखेरि नै हो यो सर। अनि त्यसरी म ज्यान बचेँ, बाल बाल ज्यान बच्यो। अब यसमा अरू म कुनै प्रतिक्रिया दिन चाहन्न सर।
दर्शकवृन्द, आजभन्दा 3 दिन अगाडि अर्थात् फागुन 1 गते सरकारले जनयुद्ध दिवस मनाउनको लागि सार्वजनिक बिदा दिएको थियो र यातायात मजदुर सङ्घले आफ्ना माग राख्दै आन्दोलन गरिरहेको थियो र एक्कासी आन्दोलन नियन्त्रण बाहिर गइसकेपछि काठमाडौँको नयाँ बस पार्क स्थित लोत्से महल तोडफोड भएको थियो र तपाईँले सिसी क्यामेरा देख्न सक्नुहुन्छ। एकजना महानगरको सैसाब अघि अघि दौड्दै आउनुहुन्छ र पछि पछि 50-60 जनाको हुल उहाँलाई लखेट्दै आउँछ र उहाँको वर्दी समेत निकालेर उहाँको मोबाइल र पैसा लुटिएको भनेर उहाँले भन्नुभएको छ। हामी उहाँसँग यसै विषयमा कुराकानी गरिरहेका छौँ। जस्तो वर्दी नै खोलेर लगे र तपाईँको 13,000 पैसा र मोबाइल चोरी भयो,
बर्दी नै खुलेर लग्यो, चोरी भयो। मेरो आइफोन 11 त्यो चाहिँ 2 महिना जति भयो मेरो छोराले पठाएको हो बाहिरबाट। अनि के अरे त्यसपछि 13,100 रुपियाँ चाहिँ मेरो यही गोजीमा थियो। अझै मलाई चाहिँ एकजना हाम्रो इन्सपेक्टर साहबले नै चाहिँ त्यतिखेर त्यो हालिदिए पैसा भनेर त्यो दिन मलाई 1 लाख रुपियाँ ल्याएर दिनुभएको थियो। त्यो 1 लाख रुपियाँ चाहिँ मैले त्यो ब्याङ्क बन्द थियो, हाल्न पाइनँ र 1 लाख त्यहाँ ज्याकेटमा झुन्नाएर राखेको थिएँ, त्यो चाहिँ कसैले लान भ्याएन छ। पछि लास्टमा मैले यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ चस्मा पसलको, सुरेश दाई भन्ने, उहाँलाई मेरो त्यहाँ 1 लाख रुपियाँ झुन्नाएको छ हेर्नुहोस् न भनेपछि उहाँले ज्याकेट ल्याइदिनु भयो। अनि यहीँ साथीहरू सबैको अगाडि मैले त्यो 1 लाख चाहिँ भेटेँ, मैले त्यो पनि माया मारेको थिएँ र अब पैसा त्यहीँ थियो।
पैसा त्यहीँ थियो। पक्कै पनि महानगरपालिकाले यसरी आफ्नो प्रहरीको सही हिसाब माथि कुटपिट हुँदा, लुटपाट हुँदा र वर्दी नै फुकालेर कुटपिट हुँदाखेरि महानगरको ध्यान जाओस् भन्न चाहन्छु मैले। हुन्छ, अब आफूलाई सम्हाल्नुहोस् है, पक्कै पनि सम्बोधन होला, टेन्सन नगर्नुहोस्, जे हुनु त्यो भइहाल्यो। अन्त्यमा के भन्नुहुन्छ?
होइन, अन्तिममा भन्दा पनि अब हामी हाम्रो रेस्पोन्स चाहिँ लियोस् के महानगरपालिकाको चाहिँ प्रमुख, मतलब हाम्रो महाशाखा प्रमुखले चाहिँ हाम्रो रेस्पोन्स लिइदिनुहोस्, हाम्रो अभिभावक भने उहाँ हो। हस् हस्, धन्यवाद सर। देख्न सक्नुहुन्छ यो सिसाको थियो, यो पाताको थियो, जम्मै फुटाएको हो। यो फुटाएर यो ढुङ्गा थुप्रेको छ, यो ढुङ्गा सबै हामीलाई हानेको ढुङ्गा हो, यो सबै हामीलाई प्रहार गरेको ढुङ्गा हो। यहाँबाट अझै धेरै ढुङ्गा यहाँसम्म भएको ढुङ्गा त सबै हिजै सफा गरिसकेको छ। अब यही ढुङ्गाबाट प्रहारबाट हामी चाहिँ अनेक ठाउँमा लाग्यो, टाउको बाहेक हाम्रो सबै ठाउँमा लागेको छ।